आज विशेष दार्जिलिङमा सदस्यता अभियानलाई लिएर भारतीय जनता पार्टीको जुन सदस्यता अभियान चल्दैछ त्यही विषयलाई लिएर चाहिँ आज एउटा यहाँ विस्तारक सदस्यता अभियानको निम्ति एउटा विस्तारक प्रत्येक मण्डलमा प्रत्येक बुथमा विस्तारक जाने अनि त्यस विषय लिएर एउटा यहाँ कार्यशाला भएको थियो। यस कार्यशालाको निम्ति हाम्रो राज्यबाट हाम्रो मिठु दास जो भारतीय जनता पार्टी राज्य युवा मोर्चाका सेक्रेटरी, साथै जेनरल सेक्रेटरी, साथै लोकसभा विस्तारक पीयूष पात्रज्यू आउनु भएको थियो। अनि आज दार्जिलिङ विधानसभा क्षेत्रका चारैवटा मण्डल, चारैवटा ब्लकका विशेष सदस्यता प्रमुख, सहप्रमुख अनि मण्डल प्रेसिडेन्ट र मण्डलका पदाधिकारीहरूगणको उपस्थिति थियो र आज उहाँको मुखारबिन्दबाट आजको यस जमघटलाई कस्तो प्रकारले मतलब विस्तारक हामीले जानुपर्ने, प्रत्येक बुथ बुथमा गएर एक हप्ताको निम्ति एउटा विस्तारकले एक हप्ताको निम्ति आफ्नो समय दिनुपर्ने अनि कुन प्रकारले सदस्य अभियान चलाउनु पर्ने भन्ने विषय लिएर यो आजको मिटिङ डाकिएको छ।
त्यो अहिलेसम्म तपाईँहरूको त्यो मेम्बरसिप कति जस्तो पुगिसकेको छ?
अब अहिलेको हाम्रो मेम्बरसिपमा तपाईँको प्रत्येक अब ब्लक वाइज जुन रिपोर्ट हाम्रो आउनु हुँदैछ
5486।
अहिले झन्डै 5486
हजुर, त्यो एक्ज्याक्ट फिगर पाएको भए चाहिँ।
एक्ज्याक्ट फिगर चाहिँ प्रत्येक ब्लक वाइज चाहिँ झन्डै झन्डै 5000को 6000को दरले चाहिँ हाम्रो मेम्बरसिप अहिले हुँदैछ ब्लकमा।
प्रत्येक ब्लकमा जाँदा। तर दाजु, तपाईँहरूमाथि एउटा अपोजिसनले एउटा आरोप लगाउँदैछ, जति बेला तपाईँहरू यहाँनिर केही थिएन र त्यति बेला तपाईँहरूको यहाँको पोलिटिकल पार्टीहरूले सकाएको थियो र अहिले तपाईँहरूले त्यो उनीहरूकै माध्यमबाट अहिले फेरि यहाँनिर सङ्गठन विस्तारको काम गर्दैछ भन्ने र एउटा तपाईँहरूमाथि आरोप छ, के लाग्छ यो?
अनि अब यो एउटा के हामी मैले पहिला पनि भने कि हामी राजनैतिक पार्टी हो अनि हामी राजनैतिक पार्टीको धर्म हो कि हामीले जनताको समक्षमा हामी जान्छौँ, यदि जनताले हामीलाई एक्सेप्ट गर्यो भने हामी सहृदय उनीहरूलाई स्वीकार्छौँ।
अच्छा,
आज त्यही नै भएछ, प्रत्येक गाउँमा, प्रत्येक ब्लकमा, प्रत्येक समष्टिमा आज हाम्रो कार्यकर्ताहरू सदस्यता अभियानको अन्तर्गत सदस्यता लिएर जानुहुँदैछ अनि प्रत्येक जनताले सदस्यता उनीहरूले दिँदैछ अनि उनीहरूले सदस्यता लिएकोले गर्दाखेरि हामी सहृदय उहाँहरूलाई हामी स्वागत जनाउँदैछौँ र त्यसले गर्दाखेरि यहाँका जति पनि अब पहिले पनि भारतीय जनता पार्टी यहाँ थिएन भन्ने होइन, भारतीय जनता पार्टी थियो, तर भारतीय जनता पार्टीले कुनै पनि कार्यक्रम गरिएको थिएन। त्यसले गर्दाखेरि आज भारतीय जनता पार्टी 2009देखि नै यहाँनिर सरप्रेसमा थियो। त्योभन्दा अगाडि पनि भारतीय जनता पार्टीको सङ्गठन सानो उसमा पनि थियो, तर त्यति बेला पनि भारतीय जनता पार्टीले 2009 भन्दा अगाडि पनि यहाँबाट एमएलएहरू जितेको हो, यहाँबाट एमपी लडेकै हो, जितेको होइन लडेको थियो। तर त्यसरी नै प्रत्येक ब्लकमा, प्रत्येक मण्डलमा भारतीय जनता पार्टीको पक्षमा मान्छेहरू बढ्दै आइरहेका थिए।
दाजु, यो जो तपाईँहरूको यो अहिले त्यो मेम्बरसिपको जो कुरा छ, यो यसलाई 2021 को राज्य विधानसभा चुनावसँग के जोड्नु सकिन्छ?
ज्यू,
के दार्जिलिङ पहाडमध्येको दुई तीनवटा सिटबाट के तपाईँहरूले आफ्नो क्यान्डिडेट दिने
अब तपाईँको एउटा कुरा भनिन्छ तपाईँ, हजुर अझ बङ्गालको कुरा गर्दाखेरि 2021 को कुरा आउँछ, तर आज दिल्लीमा, मध्य प्रदेशमा, महाराष्ट्रमा त चुनाव छैन।
चुनाव छैन?
त्यसले गर्दाखेरि सारा भारतवर्षभरि, यो सारा भारतवर्षभरि नै सदस्यता अभियान चल्दैछ।
होइन, मैले स्पेसली यहाँको कुरा, दार्जिलिङको कुरा
यसको मूल कारण चाहिँ के हो भने भोलिको दिनमा हाम्रो सङ्गठनलाई चाहिँ गणतान्त्रिक ढङ्गमा चलाउनको निम्ति हामीले यो सदस्यता अभियान हामीले चलाएको हो। अनि यो सदस्यता अभियान हामी जुन चलाउँदैछौँ, यो सदस्यता भएपछि चाहिँ हाम्रो एक्टिभ फेरि मेम्बरसिप हुन्छ। त्यो एक्टिभ मेम्बरसिपले चाहिँ हाम्रो जुन भोट दिने जुन चाहिँ राइट छ, त्यसले गर्दाखेरि हाम्रो सङ्गठनभित्र पनि चुनावहरू हुन्छ र चुनावी सङ्गठनमा पनि ती सदस्यहरूले चाहिँ भाग लिन सक्छ भन्ने जुन गणतान्त्रिक पद्धतिमा सङ्गठनलाई चलाउनको निम्ति यो हाम्रो प्रयास हो।
त्यसो भने 21को चुनावमा दार्जिलिङको जो यो तिनवटा सिट छ त्यसमा बीजेपीले क्यान्डिडेट दिन्छ कि दिँदैन आफ्नो बलबुतामा?
बीजेपीले 21को चुनावमा बीजेपीले क्यान्डिडेट दिने नदिने विषय लिएर अहिले नै हामी भनिहाल्न मिल्दैन। जब चुनाव घोषणा हुन्छ तब हामी तय गर्छौँ हामी क्यान्डिडेट दिन्छौँ या दिँदैनौँ।
अच्छा, अहिले जस्तो प्रकारले अहिले जो दार्जिलिङ नगरपालिकामा जस्तो प्रकारको अहिले गडबडी चल्दैछ, तपाईँहरूसँग 17जना नगर पार्षदहरू थियो र अहिले त्यसमा 2जनाले छोडेर आयो, तपाईँलाई के लाग्छ?
होइन, अब तपाईँहरूको हामीले देख्दैछौँ यहाँ नगरपालिकामा जुन प्रकारले बीजेपीमा संलग्न भएका जुन चाहिँ जो पार्षदहरू थिए उनीहरूले यहाँनिर उनीहरूको मेजोरिटी उनीहरूले भोट मतलब गठन गर्न सक्थे, तर यहाँको जुन प्रकारको बङ्गालको जुन षड्यन्त्र छ, बङ्गालको जुन प्रकारको पुलिस एट्रोसिटी छ, जुन गणतन्त्र छैन, त्यो कारणले गर्दाखेरि जब जनताले उहाँहरूलाई दिएको म्यान्डेट, उहाँहरूलाई मतद्वारा जनताले उहाँहरूलाई मतदानद्वारा उनीहरूलाई जिताएका थिए, तर उनीहरूले आफ्नो स्व इच्छाले उहाँहरूले बोर्ड गठन गर्न नसक्नु यो बहुत ठुलो दुर्भाग्यको कुरो हो।
हजुर हजुर।
कारण बङ्गालमा गणतन्त्र नभएको चाहिँ त्यो स्पष्ट बुझिन्छ।
तर दाजु माने बीजेपीमाथि यो पनि त आरोप छ, उनीहरूले यो पनि आरोप लगाएको छ कि यो उनीहरू दिल्लीमा बस्यो र दिल्लीको जो बीजेपी जो छ, बीजेपीको दार्जिलिङप्रति सोच राम्रो छैन भन्ने तपाईँहरूमाथि एउटा आरोप छ। अनि यो कुरो उनीहरूको आरोप पेपरमा पनि आएको छ अनि न्युज च्यानलतिर पनि आएको छ, कि यो के साँचो हो?
म त लाग्छ अब दिल्लीको सोच भन्ने कुरो हो, दिल्लीको नेतृत्व जसले सरकार चलाइरहेको छ उनीहरूको सोच सम्पूर्ण जनतालाई एक नासकै सोच हुन्छ। महाराष्ट्रलाई यो सोच्ने, बङ्गाललाई यो सोच्ने र दार्जिलिङको जनतालाई सोच्ने त्यो कुरा भिन्न भिन्न हुँदैन। देशको नागरिकलाई उनीहरूले एउटै सोचमा एक लेभलमै सोचेको हुन्छ, तर जसले हाम्रो विरोध गर्दैछ उनीहरूको सोच्ने तरिका चाहिँ अलग हो। उनीहरूको सोच्ने तरिका चाहिँ बेग्लै भएकोले गर्दा उनीहरूले हामीलाई नराम्रै देख्छ।
2009देखि 2019सम्मको चुनावमा दार्जिलिङको जनताले बीजेपीलाई छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भोट दिएको थियो भन्ने जो भनाइ छ, अनि त्यसको विपरीत तपाईँहरूको यो स्टेट प्रेसिडेन्ट दिलीप घोषले हिजो अस्ति मात्र बीजेपी गोर्खाल्यान्डको पक्षमा छैन भन्ने आफ्नो अडान स्पष्ट गरेको छ र त्यो कुरालाई चाहिँ अपोजिसनले चाहिँ भन्दैछ कि बीजेपीले चाहिँ दार्जिलिङ पहाडको मान्छेलाई धोका दिइरहेछ बार बार, के लाग्छ यो तपाईँलाई, के साँच्चै धोका दिइरहेछ?
अब यो विषयमा हामी भन्छौँ कि दार्जिलिङमा अहिलेसम्म जुन प्रकारको बङ्गाल सरकारको अत्याचारको विरुद्धमा दार्जिलिङको जनताले बीजेपीलाई जिताएको हो, अनि अहिलेसम्म जुन प्रकारले बङ्गालको जति पनि आएको सरकारले पहाडवासीमाथि जुन प्रकारको अत्याचार अहिलेसम्म गरिरहेको थियो त्यसको विरुद्धमा जनताको पक्षमा जनतालाई राहत दिनको निम्ति बीजेपी सदैव अघि छ, रहि नै रहन्छ। तर आज जनताले बीजेपीलाई विश्वास गरेर बीजेपीको साथमा बस्यौँ भने हाम्रो सुरक्षा हुन्छ भन्न खातिर बीजेपीलाई जिताएको, अनि बीजेपी नै जनताको पक्षमा हामी छौँ, सदैव हामी पहाडवासीलाई सुरक्षा हामी दिने पक्षमा छौँ।
तर दाजु माने पहाडको अपोजिसनहरूले तपाईँहरूमाथि यो पनि त आरोप लगाउँदै आएको छ, त्यतिपल्ट जिते आयो बीजेपीलाई, तर अहिलेसम्म बीजेपीले दार्जिलिङमा केही पनि गरेको छैन भन्ने तपाईँहरूमाथि आरोप छ, के लाग्छ यो?
आज यो कुरा उहाँहरूले जुन भन्नुहुँदैछ अपोजिसनले, त्यो सरासर गलत कुरा हो।
अच्छा,
आज जुन प्रकार दार्जिलिङमा जिटिए चलिरहेको छ, त्यो दार्जिलिङमा जुन जिटिए चलिरहेको छ अहिले त्यो जिटिएद्वारा जति जमिनी विकासको काम भइरहेको छ त्यो जम्मै जिटिएमा केन्द्रको फन्ड आइरहेको छ, केन्द्रले मात्रै फन्ड पठाइरहेको छ। अहिलेसम्म जिटिए गठन भएको अहिलेसम्म टिल डेटसम्म पनि राज्य सरकारले एक रुपियाँ पनि फन्ड दिएको छैन, तर केन्द्रले दिइरहेको छ। तर आज त्यो बुझ्नुपर्छ, जसले जिटिए चलाउँदैछ उनीहरूले बुझ्नुपर्छ अहिलेसम्म जुन पैसा उनीहरूले खर्च गर्दैछ त्यो केन्द्रको फन्ड हो, राज्यले अहिले दिएको छैन। र कसरी भन्छ कि केन्द्रले दार्जिलिङको जनतालाई लत्याएको छ? दार्जिलिङको जनतालाई प्रत्येक वर्ष जिटिएले पाउनुपर्ने पैसा केन्द्रले दिइरहेको छ, तर त्यसको सट्टामा जुन प्रकारले राज्य सरकारले दिनुपर्ने म्याचिङ ग्रान्ट अहिलेसम्म दिएको छैन। त्यसले गर्दाखेरि आज केन्द्र सरकारले दार्जिलिङको जनतालाई लत्याएको छैन, तर उल्टा राज्य सरकारले दार्जिलिङको जनतालाई लत्याइरहेको छ।
दाजु यो तपाईँहरूको यो चुनावी घोषणापत्रमा, सङ्कल्प पत्रमा दार्जिलिङलाई स्थायी राजनीतिक समाधानको जो उल्लेख छ, त्यो स्थायी राजनीतिक समाधान के हो?
हेर्नुहोस्, आज स्थायी राजनैतिक समाधान धेरै तरिका छ। आज दार्जिलिङमा धेरै राजनीतिक पार्टीहरू छन्। कोही राजनीतिक पार्टीको मुद्दा छ छैटौँ अनुसूची छ, कोही राजनीतिक पार्टीको मुद्दा गोर्खाल्यान्ड छ, कोही राजनीतिक पार्टीको मुद्दा सिक्किम विलय छ।
कोही सिक्किम
स्पेसली भन्नुपर्दा बीजेपीको के छ?
होइन के छ। र हामी चाहन्छौँ बीजेपी एउटा राजनैतिक नेसनल पार्टी हो अनि बीजेपीको एउटा सिद्धान्त विचारधारा छ। बीजेपी जहिले पनि सानो सानो राज्यको पक्षमा छ अनि सानो सानो राज्य हुनु देशको निम्ति राम्रो हो। र भारत जस्तो विशाल देशमा विभिन्न माइनोरिटी जात गोष्ठीहरू छन्, अल्पसङ्ख्यक जात गोष्ठीहरू छन्, उनीहरूलाई भारतवर्षको शासन प्रणालीमा ल्याउनको निम्ति सानो सानो राज्य हुनुपर्छ भन्ने बीजेपीको एउटा अडान छ। र हामी पनि बीजेपी पार्टीको सिद्धान्त र विचारधाराको अनुसारमा सानो सानो राज्य हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
हो भनेपछि यो तपाईँको स्थायी राजनीतिक समाधान सानो सानो राज्यको पक्षधर तपाईँहरू।
हो, त्यो पनि हो, हुनसक्छ। तर अब त्यो प्रत्येक राजनीतिक पार्टीहरूको विचारधारालाई हामी टेबलमा राखेर हामी समाधान गर्ने पक्षमा जानेछौँ।